सहकारीमा यतिखेर भइरहेको सहकारीप्रतिको चाहिँ विषयहरूमा जस्तै समस्या, चुनौती र महानगरपालिकाको सहकारी चाहिँ समितिले गरेको प्रयासहरूको बारेमा उहाँले र महानगरपालिकाभित्र सहकारीको अवस्था होइन, यो विषयमा सबै उहाँले चाहिँ आफ्नो कार्यपत्रबाट चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। र अब यो कार्यपत्रमाथि तपाईँहरूले आफ्नो, किनभने तपाईँहरू यहाँ सहकारीको बारेमा धेरै कुरो जानेको बुझेको व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले त्यो विषयमा पक्कै पनि छलफल गरेर सही सल्लाह सुझाव दिएर चाहिँ सही निष्कर्ष निकाल्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। सहकारी तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। सहकारीको नीति एकको लागि सबै र सबैको लागि एक भन्ने नीति लिएर सहकारीको सात सिद्धान्तलाई अवलम्बन गरेर जानुपर्ने हुन्छ। र सहकारीबाट नै हामी के भन्ने गर्दै आएको छ भनेदेखि सहकारीबाट नै गरिबी निवारण गर्ने र चाहिँ दिगो विकासको लक्ष्य पनि प्राप्त गर्ने, सँगसँगै समृद्ध नेपाल बनाउने होइन, यी कुराहरू छन्। र यी कुराहरू गरिरहँदाखेरि सहकारीको चाहिँ के अरे जुन चाहिँ अर्थतन्त्रको चाहिँ तीन खम्बे नीति भनिरहँदा सहकारीबाट समृद्ध चाहिँ नेपाल बनाउन सकिन्छ भनेर हामी अगाडि बढिरहने क्रममा अहिले यतिखेर सहकारीमा चाहिँ धेरै चाहिँ समस्याहरू आएको छ। सहकारीहरू समस्याग्रस्त छन्, विचलन भएको छ होइन, प्रश्नहरू उठिरहेको छ। त्यस्तै गरेर हामी बाटोमा हिँड्दै हिँड्दै अघि रवि रमन सरले धेरै कुराहरू राख्नुभयो। महानगरपालिकामा उजुरी गर्न आउने कुरो त त्यो छँदै गयो, त्यो बाहेक पनि हामी हिँडिरहँदाखेरि फोनमा आउने कुरो पनि त्यो छँदैछ। हामी बाटोमा हिँडिरहँदाखेरि पनि धेरै क्वेसनहरू, धेरै होइन, अहिले जुलुस छ, भिड छ, सबै कुरो छ। कति ठाउँमा त गाडी रोकेर तपाईँले यो बारेमा चाहिँ भन्न पऱ्यो, हिँड्न पऱ्यो भनेर मलाई पनि, तपाईँहरूलाई पनि त्यो छ, थाहा छ, गरिरहेको होला। र एकचोटि त के पनि भयो भने म तल यो कार्यक्रममा गइरहँदाखेरि उहाँहरूको जुलुस रहेछ, गाडी रोक्यो, झर्नु पऱ्यो भनेर म झरेँ। झरिसकेपछि मैले के गर्न पऱ्यो भनेर मैले ब्यानर हेर्न पऱ्यो भनेर मैले हेरेँ भनेपछि एकछिन बस्न पऱ्यो भन्नुभयो। म एकछिन बसेँ, बसिसकेपछि मैले अब म कार्यक्रममा जानु छ, मैले के गर्नु पऱ्यो भनेर भनिरहँदाखेरि के भन्नुभयो भने अब तपाईँले बोल्न पऱ्यो भनेर। यस्तो प्रेसर छ होइन, तपाईँलाई पनि त्यो थाहा छ। तर अब यो समस्याहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ, तपाईँहरूको सल्लाह सुझाव चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ। सहकारीमा धेरै समस्याहरू छ। यो सहकारीमा आएका समस्याहरू चाहिँ धेरै समस्याहरू सँगसँगै मलाई के लाग्छ भने दिगो विकासको चाहिँ नि सोचमा कमी हुनु, त्यस्तै गरेर यो सहकारी संस्थाहरू बिचमा अस्वस्थ किसिमले प्रतिस्पर्धा हुनु होइन, त्यो सँगसँगै चाहिँ अलिकति पुँजीवादी र नाफामुखी चिन्तन बढ्नु, यो सँगसँगै सहकारीको मूल्य र मान्यताभन्दा बाहिर जानु, सहकारीको सात सिद्धान्तलाई चाहिँ अवलम्बन नगर्नु प्रमुख कारणहरू हुन् जस्तो लाग्छ। त्यस कारणले पनि अब यसलाई चाहिँ कसरी अब दुईटा कुरा, एउटा कुरा चाहिँ समस्याग्रस्त सहकारीहरूलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई निकास दिने, कसरी त्यसलाई चाहिँ उठाउने भन्ने कुरो चाहिँ तपाईँहरूले पक्कै पनि छलफल गर्नुहुनेछ भने, अर्को विषय भनेको अब सहकारीलाई चाहिँ कसरी लैजाने, सहकारीलाई अब हामीले कसरी चाहिँ समृद्धिको एउटा पाटो, सहकारीबाट नै समृद्धि ल्याउन सकिन्छ, सहकारीहरूप्रति हराएको चाहिँ जुन विश्वास कम हुँदै गएको छ त्यो विश्वासलाई कसरी फेरि ल्याउने भन्ने विषयमा तपाईँहरूको सल्लाह सुझाव पक्कै पनि हुनुहुनेछ। हामीले पोखरालाई भर्खरै चैत्रको 4 गते चाहिँ पर्यटकीय राजधानी घोषणा गरिसकेका छौँ। यो घोषणा गरिसकेपछि कतिपय चाहिँ पूर्वाधारहरू हामीले तयार बनाएर लैजान पर्छ, कतिपय चाहिँ हामीसँग छ होइन। पोखरा हरेक हिसाबले सुन्दर, हरेक हिसाबले पर्यटकीय राजधानी हो भन्ने कुरामा चाहिँ पुग्न सक्ने आधारहरू भएको भएर हामीले त्यो घोषणा गऱ्यौँ भने, तर अब के के थप्न पर्नेछ, के के आधारहरू हामीले तयार गर्न पर्नेछ, ती आधारहरू तयार गरेर जानको लागि पोखरालाई समृद्ध बनाएर लैजानको लागि यो सहकारी संस्थाहरूको ठुलो भूमिका रहन्छ। किनभने सहकारीबाट नै एक हिसाबले सामाजिक उत्पीडनबाट मुक्ति बनाउँछ, सहकारीबाट नै सामाजिक के अरे उत्पीडनबाट मुक्ति बनाउनु सँगसँगै आर्थिक हिसाबले समानता ल्याउँछ र आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरो छ। त्यसैले पनि यो विषयमा अझै पोखरालाई पर्यटकको राजधानी घोषणा गरिसकेपछि अब यसलाई चाहिँ त्यो राजधानी घोषणा गर्ने मापदण्डहरू पुरा गर्नमा सहकारी संस्थाहरूको ठुलो भूमिका रहनेछ। मैले यिनै कुराहरू राखेँ। तपाईँहरू छलफलमा चाहिँ सही किसिमको सल्लाह सुझाव र निष्कर्षसहितको चाहिँ यो ल्याएर यो आजको चाहिँ यो अन्तर्क्रिया कार्यक्रमको चाहिँ तपाईँहरूले चाहिँ सफल बनाउनुहुन्छ भन्ने कुरामा म विश्वास हुँदै फेरि पनि यो 20 गतेको सहकारी दिवसको चाहिँ पूर्ण।